नेपाल टेलिभिजनका लागि की इन्टरटेनमेन्ट एन्ड रिसर्च प्रालीको प्रस्तुति।
गोलमाल गोलमाल भो। गोलमाल। गोलमाल। ख्याल होइन साँचो हो, साँचो बोले ख्याल ख्याल हो। ध्यान गर्ने ऋषिहरूको कलियुगमा अनिकाल भो। गोलमाल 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 भो। गोलमाल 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 भो। पेन काटेर प्वालै प्वाल भो, फरियाद रुमाल भो। मती बिग्रो मान्छेको जिन्दगी नै भड्खाल भो। मान्छे पुगे चन्द्रमामा, पृथ्वीमा हडिताल भो। भोट दिने जनता कङ्गाल, नेता भने मालामाल भो। गोलमाल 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 भो। गोलमाल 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 भो। केटा केटी फेसबुकमा टिकटक झनै बवाल भो। युवा जति खडीमा यहाँ बस्नेको बेहाल भो। पाप पुण्य धर्म सुन्ने अचम्मको पर्खाल भो। धुवा धुलो भाइरस ठुलो संसारभरको महाकाल भो। गोलमाल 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 भो। गोलमाल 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 भो।
नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप तपाईका लागि सधैँ सजिलो, सबै सजिलो। तपाई पनि डाउनलोड गर्नुहोस्, किनकि यसमा सबै छ।
हेलो, भन्ने भन् त।
हेलो, सुन्यो अहिले?
के? ए तेरिका कस्तो चेची चेची आइरहेछ कि, अलि ठुलो बोल्न।
ठुलो स्वरले त बोलिरहेको छु।
भन्न। ए तेरो आवाज केही पनि सुने के आधा यार, टावर नभएको बेला कानमै आएर बजाउँछ। केही पनि सुनेको छैन, म टावर भएको ठाउँमा जान्छु पक्कै।
होइन, आज के भइरहेछ? के को समस्या हो यो?
यहाँ सुन्यो, अब सुन्यो भन्दा यता सुन्यो।
ए यहाँ आएछ, किन नसुन्नु?
यो गोरु त यहीँ पो आइसकेछ। के गर्नलाई फोन गरेर तैँले? केही बुझेन नेटवर्कले, भन् त।
के बुझेन अरे, एकदम के बुझेन। भरे मेरो साथीको बर्थडे छ, बेलुका पार्टीमा जानुपर्छ है।
ए हो र, साह्रै खुसीको कुरा पो सुनाइस् त।
खुसी कुरा अरे, एकदम खुसी कुरा। बरु त्यो धनाइ पनि बोला, त्यो पनि कुनै दिन काम लाग्छ। खाना भनेपछि मोर त्यो त्यो पनि।
अँ है, ल ल म त्यसलाई बोलाउँछु।
अनि यहाँ सुन त, केटा एकदम धनी छ नि, त्यो श्यामे के
त्यो श्यामे
कोट बिना भित्र छिर्न पाउँदैन, फेरि गन्जी र कटो लगाएर आउला, त्यो पनि भन्दै धनीलाई।
ए ल ल ल म भनिदिन्छु, बेलुकाको खाना चाहिँ पकाउँदिनँ नि म फेरि। ल अहिले गई बेलुका भेट्नुपर्छ।
ल ल ल।
ओइ धनी, त छिटो आइहाल, त्यहाँ फोकटमा खानु पाउने कुरा छ त, चिलाउने रुखहरू हटाइछ त छिटो, त छिटो आइहाल। होइन अहिलेसम्म आएन त त्यो लुखुरी यार।
किन बोलाएको हौ मलाई? घरतिरै आउँदा हुँदैन थियो?
अलि हतार छ क्या, एउटा सूचना दिउँ मात्र भनेर हो क्या।
सूचना? कस्तो सूचना हो फेरि?
तेरो लागि कायदाको कुरा छ। यो खबर पाउने बित्तिकै सबैभन्दा मैले पहिला तँलाई सम्झेको।
कस्तो कुरा हो म्याकुरी, पहिला त्यो त भन्।
त्यो हाम्रो श्याम छ नि, श्याम साथी क्या त, गाटिसवाला करोडपतिवाला क्या त हो, आज त्यसको बर्थडे छ, बेलुका पार्टी दह्रो दिएको छ त्यसले। बेलुका रेडी भएर बस, म लिन आउँछु अनि सँगै जानुपर्छ।
हो र, गजबको कुरा सुनाइस् यार, तँलाई म कुन मुखले धन्यवाद दिउँ?
कुन मुखले दिन्छ नि अब, त्यो दुइटा मुख छैन, यही मुखले धन्यवाद दिएन। ओइ धने, तर एउटा कुरा याद राख्ने, पार्टीमा जाँदा नयाँ कोट चाहिँ लाउनुपर्छ नि, प्यान्ट जस्तो सुकै होस् मतलब भएन, तर कोट चाहिँ लाउनै पर्छ।
कस्तो कुरा हो?
नत्र पालेले भित्र छिन्दिँदैन।
त ढुक्क हो न मुला, जब एउटा कोट त मसँग पनि छ नि। बरु कति बजी आउँछस् त त्यो चाहिँ भन् त।
बेलुका 6 बजीतिरको पार्टी हो, म 5 बजीतिर लिन आउँछु नि।
ल ल ल ल, त्यो कोट पो कहाँनिर थन्काइएको थियो यार, म धोएर सुकाउँदै गर्छु है। अहिले म लागेँ, ठिक 5 बजी आइज नि, फेरि ढिला नगर्ने।
हेर दौडेको मासु र पुलोको कल्पना गरेर होला रियालै चुहाएर हिँड्यो। खाना भनेपछि यसलाई त कसले रोक्न सक्छ र? अन्तकाली त पर्यो।
के हो यो? यो सियाको प्वालै सानो हो कि धागो मोटो पर्या हो कि कतै मेरै आँखा कमजोर भएको हो कि के भएको? मरे छिर्दैन त। यसो टाँका हालिदिउँ नि त भनेर भनेको। अरे धने पनि यही बेला फेरि कहाँ जान्छ कहाँ जान्छ, यसो काम गरौँ त भनौँ, काम गर्नुपर्ने बेला धने घर अह एकैछिन बस्दैन। के गर्नु धने? हो सर, के हो निकै हतार हतारसित भित्र जान लागेको छ नि? गाउँमा कुनै उटुङ्गिया काम गरियो र गाउँलेले लखाइदियो कि क्या हो? यहाँ आइज, यदि यो सियोमा धागो हालिदे।
यो बेला भनेको नि सियोभित्र धागो हालेर बस्ने बेला होइन क्या बा, यो बेला भनेको पेटभित्र मासु र पुलाउ कसरी हाल्न सकिन्छ भन्ने बेला हो।
धेरै मासु मासु नभने मोरा, अर्को जन्ममा गिद्ध भएर जन्मेलास्।
ए बा, मान्छे के कामको धपेडीमा छ, बेकारमा अल्झाउनुहुन्छ यार म्याकुरी।
फुक्क, यस्ता कुलुङ्गार जन्मिनुभन्दा त बरु छोरी जन्मिया भए हुन्थ्यो नि। अब हुनु त बुढाबुढीले नि छोरी जन्मिन्छ कि भनेर आश गरेर त बस्या हो नि, फ्याट यही जन्मिएर मऱ्यो। के गर्नु, एउटा कुरो भने मान्दैनौ। होइन, यो सियो बनाउने कम्पनीको मालिकलाई पनि के गर्नु र, एकचोटि भेट्नु पाए प्र्याङ प्र्याङ दुई झापड हिर्काइदिन्थेँ म। यो सियोको प्वाल त अलिक ठुलो त बनाउनु पर्छ नि। ल हेर, एउटा धागो पनि नछिर्ने के सियो बनाएको होला बनाउनु पनि।
बा, ए बा, तपाईँले मेरो त्यो कोट देख्नुभयो?
कोट? कुन कोट?
त्यो 8 क्लासमा पढ्दाखेरि मेरो व्रत बन्द हुँदाखेरि सिलाइदिएको कोट थियो नि, हो त्यो कोट।
होइन, त्यति बेला कोट तँलाई अहिले के काम हो?
जे भए पनि काम छ क्या बा, कहाँ छ छिटो भन्नु न।
त्यो खाटो मुनितिर पुरानो सुर्केस छ नि, हो त्यसैमा चाहिँ पुराना कपडाहरू राख्ने गरेको थियो, त्यहीँ गएर खोज्नु जा।
हस् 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 हस्। ए
होइन, यसले पुरानो त्यो जमानाको कोट किन खोज्यो? कतै बजारमा लगेर यसले बेच्नु त खोजेन, मान्छे त नगर्ला जस्तो नि छैन।
खाटमुनि सुटकेस
यति भए त काम चलिहाल्यो नि। करिब पार्टी खानु पाइने भयो। आची मुसाले त पुरै भङ पारिदिएको छ त। कस्तो थेत्तेरिका के गयो कि कहाँ पार्टी।
ए बा,
ए भेटिछ त कोट त?
भेट्न त भेटेँ, तर यी यस्तो खालको भेट, यी यस्तो खालको हेर्नु त। होइन, घरमा मुसा पाल्न थाल्नुभयो कि क्या हो? सत्यनाश पारेछ त मुसाले कोट त।
ला बर्बाद पो पारेछ। होइन, हिजो अस्तिसम्म हेर्दा हेर्दा काटिया थिएन त, अहिले कसरी मुसा पल्केछ त?
हिजो अस्तिसम्म नभएको मुसो आज चाहिँ कसरी आयो त म्याकुरी?
त्यो त मलाई के थाहा, त्यही मुसो खोजेर लिएर आइज न, त्यसैलाई सोधौँला।
ए ल्याङ ल्याङ नगर्नु है बा, यो कोट भएन भनेदेखि त मेरो मासु पुलाउ त चिप्लिन्छ त म्याकुरी, बर्बादै भइहाल्यो नि, के गर्ने होला?
ल ल, टेन्सन लिनु पर्दैन, खैले म भित्र एउटा टुक्रो सुक्रो केही हालेर सिलाइदिउँला।
सिलाइदियो होला, यही धागोले सिलाउने?
तर एउटा कुरा याद राखिन्छ नि, कोट चाहिँ एकदम सफा चट हुनुपर्छ नि, एउटा धागो पनि निस्केको हुनु हुँदैन, नत्र फेरि पालेले यसरी घोक्रो थ्याक लगाउँछ नि, बुझिस्?
होइन ए धनी, के भयो, के सोचिरहे?
त्यो मुसालाई भेट्यो भने म यस्तो हान्छु नि म्याकुरी, यो त सिलाको कोट लाएर जान्छ, यो सिलाको कोट लाएर गयो भने त भित्र छिर्नै दिँदैन नि।
ए धनी, एकैछिन पर्नु भने एकैछिन भइहाल्छ, म सिलाइदिइहाल्छु नि। ल हेर, अब रिसले गयो केटो, मुसा निउले गर्दाखेरि कसलाई गएर हान्ने हो थाहा छैन।
गोलमाल गोलमाल
होइन के भयो काका, बिरालो ल्याउनु भएन? जब बिरालो ल्याउनु नसक्ने यतिका वर्ष क्या बिताउनु भयो?
आका काका काका हन बित्थामा खोज्न साथ तुरुन्तै भेटिँदैन भन्ने तँलाई थाहा छैन? त्यत्तिकै मान्छेलाई आरोप लगाएर हुन्छ?
बिरालो त जसरी भए पनि खोज्नुपर्छ काका। जब वर्षमा एक जोर कपडा मात्र किनिदिनुहुन्छ, त्यसको पनि सुरक्षा हुन सकेन भने त कट्टु र गन्जीमा हिँड्नुपर्ने अवस्था आउँछ त काका।
तँलाई मात्र तेरो आफ्नो इज्जतको चिन्ता छ, मलाई चाहिँ छैन। त्यही भएर त दलेलाई बोलाएको, खै अहिलेसम्म मुन्टिँदैन त।
नामै दले कामै दले के आउँदै भने समयमा।
सुहाएन है सुहाएन, यो दलबहादुरको कामलाई औँला ठड्याएको सुहाउँदै सुहाएन। बरु जे भन्नु छ मलाई भन्नुहोस्, मेरो कामलाई चाहिँ औँला नठड्याउनुहोस् है।
आना बित्थामा दले बाबु नरिसाउनु न हो, नरिसाउनु। केटा अलिक उराउनु ठाउँले छ के गर्नु?
ल ठिक छ, तपाईँले भनेर मात्रै। खासमा काम चाहिँ के हो ल भन्नुहोस् त।
अब बाबुलाई एउटा काम गराउँ कि भनेको। हेर्नु न बाबु, हाम्रो घरको मुसा छ नि साह्रै चकचक चकचक चकचके, साह्रै चकचके। अब अस्ति कोट लगाउनु पर्यो भनेर कोट झ्याप्पैसँग लगाइयो, अनि लगाएको बाखुरा त चिसो हुन्छ। अनि किन यस्तो लक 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 काम नगरी चिसो भएको भनेको मुसाले त अघि नै त बाउलाई त प्लित्त चिप्लाइसकेछ। यसो हेर्छु त तल भुइँमा छ, कोटलाई त अघि नै स्टाक कोट पो बनाइसकेछ त मुसाले।
ओ काका, मुसाले कोट काट्दा नि कोही इ गरेर हाँस्छन्।
ए हो त है साँच्ची। त्यही भएर दले बाबु तपाईँले एउटा चाहिँ जसरी हुन्छ बिरालोको व्यवस्था गरिदिनु पर्यो ल।
सुहाएन है सुहाएन, यस्तो आधुनिक जमानामा बिरालोलाई मुसो मार्न लगाउने कुरो गरेको सुहाउँदै सुहाएन। बरु पसलमा गएर औषधि ल्याएर सिधै मुसा मारे भइहाल्यो नि, बिरालोलाई किन दुःख दिनु पर्यो?
होइन विषादी घरमा छर्केर कहाँ हुन्छ हौ? मुसाले जिब्रो टोक्नुभन्दा अगाडि मेरो भतिजले जिब्रो टोक्यो भने के हुन्छ? बरु बाबुलाई म 500 रुपियाँ दिन्छु, जसरी हुन्छ बाबुले बिरालोको व्यवस्था गरिदिनु पर्यो।
दिनभरि काममा खटिएर बिरालो खोज्नु छ, 500 रुपियाँ दाममा त कहाँ हुन्छ हौ? 1500 रुपियाँ दाम दिने हो भने चाहिँ सोचौँला।
सोचौँला रे, सोचौँला भनेपछि त सकिगयो नि, यिनले खोज्न सक्दैन क्या काका?
त चुप लाग्न बस्न, कति ट्याउ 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 कराउँछ। 1500 रुपियाँले त बाबु 5 जोड कपडा आउँछ हौ। बरु म बाबुलाई 50 रुपियाँ थपेर 550 बनाइदिन्छु नि, हुन्न? हुन्छ भन्नु न।
ल ल हुन्छ हुन्छ, केही काम नभएको बेलामा यही काम भए पनि गरौँ, बरु पैसा चाहिँ पाउन।
ए पैसा अगाडि ठिकै छ त्यो पनि। ल लिनु 200 रुपियाँ, अहिले 350 रुपियाँ काम फत्ते भएपछि।
ल ल ठिकै छ। बरु यो बिरालो चाहिँ पो कहाँ होला?
अब कहाँ होला कहाँ होला, हामीलाई थाहा भइदिएको हामी आफै खोज्थ्यौँ नि, तपाईँलाई खोज्न पठाउँथ्यौँ। छिटो खोज्नु जान्न।
यो खबे अलि बढ्ता बोल्दैछ है, यसलाई तह लगाउनु है।
पहिला बिरालो लिएर आएर यहाँको मुसालाई तलाउनु, त्यसपछि अनि यता तलाउनु त बाटो उता मोड्नुहोस् न, जानुहोस्।
ल।
यो दलले पनि अलिक बढी भइरहेछ है, बिरालो ल्याइसकेपछि यहाँ भित्र हुलेर चिथोर्न लाउनुपर्छ।
जे जे गर्नु छ गर्नु।
यत्रो भर बढेकी छोरी घरमा छे, घरको काम भनेको बुढा भएका बाउले गर्नुपर्छ होइन? कहाँ गएछ यो छोरी?
अब कहीँ जाँदिनस् तिमीलाई छोडेर।
ओए, के लिएर आएकी छोरी तैँले?
गैँडा हिँडिरहेको रहेछ बाटोमा, त्यसैलाई टपक्क टिपेर पिन्जडामा हालेर लिएर आएको के बुवा। होइन बुवा, सेतो मुसा देखिदेखि के सोधिरहनु भयो? बरु चिनजान गर्नु न बुवा। यसको नाम मिक्की माउस हो। हेलो भन्नु त, हेर्नु त बुवा, तपाईँलाई कस्तो मायाले हेरिरहेको छ।
होइन, छे हो कि छ हो तँलाई कसरी थाहा भयो?
ए खुइली, यसको अनुहार हेर्नु न बुवा, कस्तो क्युट छ। त्यही भएर अन्दाज गरे के। ए बुवा, यो आजदेखि हाम्रै घरमा बस्छ है। सेतो मुसाले नि बुवा घरको नराम्रो ग्रहलाई खाइदिन्छ अरे क्या।
ग्रह खाने चाहिँ होइन, ग्रह झन् बढ्छ। कथम कदाचित यो पिँजडाबाट उम्क्यो भने यसले घरको लुगा फाटाको के हालत गर्छ थाहा छ तँलाई?
ए निस्किँदैन हौ बुवा, म त यसलाई पालेर नि बुवा घरको रक्षिका बनाउने हो।
रक्षिका अरे?
अब छोरा भएको भए रक्षक हुन्थ्यो, छोरी भएको भएर रक्षिका क्या बुवा। मेरो मिक्कु डार्लिङ, बरु तिम्रो लागि चाहिँ भित्र के खाजा रहेछ हेर्नुपर्छ जा।
ओइ, कहाँ लिएर हिँडेकी तेरी आमालाई भित्र? पिँजडाबाट तेरी आमा उम्की भने नि तेरा बाउको कपडा विध्वंस गर्ले नि।
के भयो? किन दौडेको? एउटा कोट भनेको ठाउँमा दुईटा कोट भेटेपछि क्या हो? अनि कुन लाउने भनेर कन्फ्युज भएर सोध्न आएको?
हुन्छ मुला भेट्छ दुईटा। भएको एउटा कोटमा पनि मुसाले तेरो मुखभन्दा ठुलो दुलो पार्दैछ यार, के गर्ने होला, तनाव भयो यार मलाई।
उसो भए अर्को नयाँ कोट किन।
ए टुप्पो न फेदको कुरो नगर्ने यार, त्यहाँ गएर 500को पनि खाइन्छ कि खाइँदैन, अनि कोट चाहिँ 2500 3000को लाएर जानु, अरू नि के लाएर जाँदा हुँदैन भने।
अँ हुँदैन हुँदैन, कोट नै ल्याएर आउनुपर्छ। बरु तेरो छैन भने तेरो बाउको ल्याएर आइज।
ए नचाहिँदो कुरो गर्छ यार, बाउको कोट ठिक हुन्छ मलाई, त्यही पनि बाउको कोट अस्ति च्यातिएर त्यो भाँडा समाउने अनुहार बनाइसकेँ। बाउको भएको भए म तँलाई सोध्न आउँथेँ भने।
त्यसो भए खुइलीको बाउको त होला नि, तेरो गर्लफ्रेन्ड होइन त्यो? त्यत्रो गर्लफ्रेन्ड भए के काम तेरो? यसो I love you साइलु भनेर माया प्रीतिको कुरा गरेर मगेर रहेछ न।
ए हो है, एकचोटि त्यतै ट्राई गर्नु पर्ला यार, फेरि त्यो खुइली म्याकुरी कुन मुडमा चाहिँ दिन्न भन्यो भने
त्यसले दिन्न भनेर हुन्छ? तेरो त्यो गर्लफ्रेन्ड हो कि होइन? फेरि त्यसको कुन चाहिँ बहुमूल्य चिजमा आयो भनेर त्यसले दिन्न भन्नलाई सुनचाँदी माग्यो हो, जसरी दिन्छ त दिन्छ दिन्छ।
है दिन्छ होला। म जसरी मिलाउँछु।
हुन त गाउँभरिको जस्तो सुकै कोट लाए पनि नराम्रो देख्ने भनेको यसकै ससुरो।
कहाँ चाहिँ गयो त यार? बाउले थाहा पायो भने सिद्ध्याउँछन् मलाई। मिकी, बाउले सुन्यो भने मार्छन् झन्। ए मिकी, कहाँ छौ के? मिकु, कपडा चाहिँ नकाट है प्लिज, बरु तिमीलाई मिठो खाजा खुवाउँछु म। बाहिर आउन हौ मिकु।
होइन यो खुइली त्यो मुसासँगै खेलेर दिन बिताउँछ कि क्या हो? बाहिर त निस्किन्न त। खुइली, ए खुइली, यहाँ मान्छेलाई भोकले मर्ने बेला भइसक्यो, खाजा साजा बनाउनु पर्दैन?
अङ्कल नमस्ते, आराम हुनुहुन्छ?
आराम नभए खाटमा हुन्थे, यहाँ मुढामा हुन्थे।
ए तेरिका बिरामी मान्छे चाहिँ मुढामा बस्नै बस्दैन भन्ने खालको कुरो नगर्नु न अङ्कल। खुइली छैन कता गई?
किन चाहियो तँलाई खुइली? हँ, के काम छ?
काम त तपाईँसँगै थियो कि अङ्कल, खुइलीको सोर्स लाग्यो भनेदेखि काम अलिकति छिटो बन्थ्यो कि भनेर नि।
कुरा के हो प्रश्न भन्न।
मेरो बाको नि फुपाजुको छोराको नातिको काकाको हजुरबाको श्राद्धमा जानुपर्ने, कोट नभएर जानै पाइएन भनेको। तपाईँकोमा छ भने दिनुहुन्थ्यो कि भनेर हाम्रो बाले पठाएको, बालाई चाहिएको।
अब सरातेमा जान पनि कोट लाउनु पर्छ के? तेरा बाउ जन्ती जान लागेका हुन् र?
अलि धर्नाटेको श्राद्ध हो अरे क्या अङ्कल, कोट नलाइकन भित्र छिर्नै दिँदैनन् रे।
ए हो र, निकै गाह्रो पो परेछ त। एकछिन पो है त। खुइली, ए खुइली, त्यो खाटामुनि सुटकेसमा मेरो कोट राखेको छ, लिएर आइज त।
ए तपाईँको पनि खाटमुनि नै सुटकेस राख्ने गरेको छ? खतरा हुन्छ है अङ्कल, खतरा हुन्छ, मुसाले आक्रमण गर्ला नि।
आजकल मुसाले आक्रमण गर्दैन, मुसो त मेरो साथी भइसक्यो।
हो र?
किन मुख ठुस्स पारेर आएकी? के भयो तेरो मिकीले केही खान पाएन?
खान त पाएँ कि भयो, तर खानै नहुने कुरा खाएर मरिसे भयो। ए हामी त हजुरको कोट यत्रो भ्वाङ पारिदिएछ।
मैले त भनेकै थिएँ नि त्यसलाई घरमा ल्याउनु हुँदैन, त्यसले सर्वस्व सक्छ भनेर।
सक्छ होइन कि बुवा? सक्छ।
चुप।
भनेपछि हाम्रो घरको कोट खाने पनि तैँले ल्याएको मुसा रहेछ होइन? मलाई हाम्रो कोटको क्षतिपूर्ति चाहियो म्याकुरी।
10 मिनट पनि भएको छैन मेरो मिकी हराएको, कसरी तेरो घरको कोट खान भ्याउँछ हौ?
अनि हाम्रो घरमा चाहिँ कसरी मुसा लाग्छ त हौ यत्रो वर्षसम्म नलागेको?
के भने जान तेरो बाउलाई गएर सोध।
मेरो बाउलाई बिचमा नल्याए खुइली, तेरो बाउ यहीँ बिचमा हुँदा हुँदै मैले तेरो बाउको कुरा गरेको छु।
मान्छेलाई तनाव भइरहेको धेरै निउन खोज्छ त चाहिँ।
भगवान्, कति झगडा गरेको तिमीहरू हँ? तेरो साँडेलाई भित्र गएर खोज्न, म विध्वंस गरिसक्यो होला।
सक्यो होला होइन कि बुवा? सक्यो होली भन।
चुप। अब के गर्छस् त? यस्तैले भयो भने काम चलाउँछस् भने लिएर जा।
म्याकुरी काम यस्तो
गोलमाल गोलमाल हो गोलमाल।
भ्वाङ परेको कोट भिराउन खोज्छन् यार म्याकुरीहरू। कस्तो किचक बुढो भनेदेखि नि, यो बुढोले त उसको छोरीलाई अनुहार पठाउँदाखेरि पनि कट्टु र भेस्ट नै अनुहार पठाउँछ होला यार।
ए के हो फेरि?
तेरो खुइलीसँग झगडा भयो यार, कोट पनि पाएन, डबल घाटा।
तँलाई लिखुरे, जब एउटा पार्टी खानको लागि आफ्नै गर्लफ्रेन्डसँग झगडा गरेर आइछ नि त। होइन खाना भनेपछि कति साह्रो हन्तकाली भएको हो त। तेरो भाग्यमै खाना लेखेको छैन भने तैँले जबरजस्ती गरेर हुन्छ? हुँदैन त, जानु पर्दैन पार्टी सार्टीमा।
म एक्लै जान्छु। तेरो हैसियत चाहिँ मैले गुन्द्रुक उमारेर खाने बाहेक अरू देखिनँ।
के भनिस्?
भएकै कुरा हो त, होइन भने होइन भन्।
आश देखाएर दिनभरि फनफनी घुमाएर अन्तिममा मलाई नै दोषी बनाइछ न।
अनि दोषीलाई दोषी नदेखाए के निर्दोष घोषित गरेर त्यसलाई फुलमाला लगाउँ। गुन्द्रुक खानेले मासु खानेसँग धेरै टक्कर नगर है।
अबदेखि कुनै पनि प्लान लिएर मेरो आइस भने नि भेट्छस् म्याकुरी, राम्रो हुँदैन, याद राख।
सुकिया नारीको लुकिया बल भनेको त्यही हो। आफू त गएन गएन, मलाई चाहिँ हस्पिटल पुऱ्याउँछ क्या। ए लास्टै बल्ले पो रहेछ मुर्दार त। खुट्टै भाँच्छ क्या हो यार, हिँड्नै नसकिने पो भयो त।
सुहाएन सुहाएन, यस्तो फुर्तिलो मान्छेले नुइएको बाँस जस्तो उँधो मुन्टो लाएर हिँडेको सुहाउँदै सुहाएन।
मान्छेलाई यहाँ कस्तो तनाव भइरहेछ, म्याकुरी गिदी खाने काम नगर है दले दाइ।
होइन, के समस्या परेर त्यस्तो? मेरो भन्दा ठुलै समस्या पर्यो र तेरो?
तिम्रो चाहिँ कुन चाहिँ पहाड फोड्ने समस्या हो र?
पहाड फोर्ने होइन के, दुलो पार्ने। मुसो क्या, मुसो।
मुसो?
अँ मुसो, मुसो मार्ने बिरालो खोज्दै हिँड्या क्या। बिहानदेखि खोज्दै हिँड्या हिँडेछु, कहीँ भेटिनँ। बरु तैँले कतै देखाछस् भने भन्न।
अनि यो मुसो आज मेरो पछाडि किन यति साह्रो लागिरहेछ? जता पनि मुसै मुसो, विरक्तै लागिसक्यो भने म्याकुरी मलाई त।
मुसो होइन क्या, बिरालो।
ठुक्क हुँदा हुँदा आफ्नो औकातमै झरेछ होइन। जग्गा ठेक्का पठाएको कमिसन खानु त ठिकै हो, मुसो बिरालो पनि छोडेन है। मैले चाहिँ यति गिरेर काम गर्नु परेको भए नि दुई चम्चा पानीमा डुबेरै मर्थ्यो होला म्याकुरी, लाजै मर्न। लास्टै तनाव भयो कि एउटा सेउ खान्छु ल, नबोल्नु नि फेरि डन म।
होइन, गिरेरै काम गर्न लाग्यो कि क्या हो? जे भए पनि यो गाउँमा यो दलबहादुरको राम्रै इज्जत पो छ त। मालपोत कसम, यति गिरेर चाहिँ काम गरिँदैन।
तपाईँलाई के लाग्छ त्यसले बिरालो लिएर आउला त?
हाना बित्थामा त्यो दले हो दले। 550 रुपियाँमा अझ 200-300 रुपियाँ थपेको भए जङ्गलबाट बाघै टपक्क टिपेर लिएर आउँथ्यो।
खै मलाई त विश्वासै लाग्छेन है, त्यसले लिएर आउँछ जस्तो लाग्दैन।
सुरुमै लोदर नलगा न, फेरि त्यसले लिएर आएन भने तँ आफै कुद्नु पर्ला नि।
खै
होइन, हात त खाली पो देख्छु त। अब खल्तीमा लिएर आएको भनौँ भने बिरालो खल्तीमा अट्दैन। अनि कि पछाडि लुकाएर लिएर आउनु भएको छ सरप्राइज दिन? खै हेरौँ त।
जाबो 200 रुपियाँ दाममा बिरालो खोज्दै दिनभरि भौतारिँदै हिँड्ने मान्छे हुँ म। खोइ पैसा कता छ यता निकाल।
अनि के गरेको यो? अनि काम फत्ते भएपछि दिन्छु भनेकै छु त।
काम चाहिँ फत्ते होइन, यहाँ मान्छे चाहिँ फत्ते हुन लागिसक्यो। दिनभरि हिँड्दा हिँड्दा यहाँ खुट्टा सुन्निसक्यो। ए उपचार गर्न खर्च लगेको, आफूलाई चाहिएको बिरालो आफ्नै दुम्सी जस्तो भतिजोलाई खोज्न लाउनु।
के खाले बाउन्ठिया मान्छे रहेछ, कामै नगरिकन पैसा लग्यो हेर त खबर पो।
मैले भने होइन, भेट्नु भएन त?
के भेट्नु?
यी लोप्पा भेट्नुभयो। दिमाग खराब।
दलेले पैसा लिएर गयो, भोतिजले कराएर गयो।
ओहो वीरध्वज दाई, तपाईँ त सराधे खाने मान्छे त, हातमा त साबुन पो खेलाउँदै आउँदै हुनुहुन्छ। किन यो कपडामा सराधे खान दिएन नि?
होइन तिम्रो खुस्क्यो कि क्या हो, के भन्दैछौ मलाई? अनि यो कसो सराध्या कुरा गरेको नि?
हेर हेर हेर, यी बुढा कस्तो मेहनती हुन्। अब सराधे बिहानै सकिन्छ, अब तिमी चाहिँ बेलुकासम्म सराधे खाने चाँजो पाँजो मिलाइराखेका छौ। होइन, तिमीलाई सराधे चाहिँ असाध्यै मनपर्छ कि क्या हो वीरध्वज दाई?
अँ मनपर्छ, असाध्यै मनपर्छ।
उसो भए चिन्ता नलिनुहोस्, अब मान्छेको सराधे तपाईँले भ्याउनुहुन्न होला जस्तो छ। मुसाको सराधेमा चाहिँ म तपाईँलाई अवश्य बोलाउँछु। अहिले त्यही मुसो मार्ने औषधि लिन जाँदैछु पसलतिर।
बिचारा त्यो निर्दोष मुसालाई बिख खुवाएर मारेर श्राद्ध किन गर्छौ? बरु तिमी आफै खाऊ न, तिम्रै श्राद्ध खान आउला नि बरु। कुरा गर्छौ खै छोरा। हुन त यिनै आएको बाटो के हिँड्नु, यताबाट नि बाटो छैन त यतैबाट जान्छु नि बरु।
के भएका यी बुढा, यिनलाई राम्रो कुरो त पस्दै पस्दैन।
धन्न भेटियौ तिमी। मलाई दुःख दिँदा खुब मजा आउँछ होइन तिमीलाई? बाबुआ रिसले बिस किन्न गएका छन्, अब तिमीलाई मारेर कसैले पाप गर्छ होला त? No no no, अब तिमी पहिलाकै ठाउँमा बस्नुहोस्। यता यता यता। खुइली होइन, ठिङ्ग उभिएर तैँले कसको बाटो छेकेको हौ?
जा अब एउटा मुसाको लागि मसँग झगडा गर्ने निर्दय मायाको बाटो छेकेको।
थुक्क घाँस हो, यस्तै छ त तेरो बेहोरा मन पर्दैन त मलाई। अब अघि म मुसा हराएर सबै घरको लुगा काट्न थालेको थियो, त्यही भएर त्यसको रिस तँसँग पोखिरहेको छु। ऊ चाहिँ एउटै कुरामा किचकिच गरिरहन्छ, त्यही कुरामा किचकिच गर्दै दिन बिताएर हुन्छ।
ए भनेपछि त मसँग रिसाएकी छैनस्?
अनि त पड्की चाहिँ के भएको हँ? तेरो घरको लुगा काट्दाखेरि यति नम्म मिकी माउसलाई दोष चाहिँ किन लगाएको भन् त?
कहाँ मैले दोष लागेको छु हौ? तिमीले ल्याएको मिकी नै हुन्। कति क्युट मिकी रहेछ नि, आमै आमै आमै, कति चिटिक्कै आँखी।
बिस्तारै गर।
हे तेरिका, तिमी जस्तै क्युट रहेछ नि, अझ तिमीभन्दा राम्री, अझ तिमीभन्दा तिमी काली यो गोरी। आमै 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 आमै, यिनलाई त बिरालोलाई पक्रिहाल्यो भने पनि टोक्दैन होला। माया गरेर उम्मा गरेर मुसुक्क हाँसेर किस खाएर जान्छ होला जस्तो लाग्यो।
यो धेरै नाटक न, यहाँ राखिदिए। मेरो मिकी माउस,
कहाँ गयो तिम्रो मिकी माउस मलाई टोकेर?
मिकु, कहाँ भागेर मरो? मिकु, आउन मेरो कान्छो।
छोड्दे हो खुली, छोड्दे। यो किरा फटेङ्ग्रा, पशु पक्षी अनि हामी मानव जातिलाई सृष्टिले स्वतन्त्र छोड्नको लागि बनाएको हो। यसरी पिन्जरामा थुनेर पाप गर्नु हुँदैन। हेर त तेरो मिकी कति खुसी भएर गई, कुन चाहिँ दुलोमा छिरी अलि म्याकेरी।
त्यसो भए नि तेरो मायाको पिजडामा परेको मेरो यो मनलाई पनि आजदेखि खुलस्त छोड्दे, स्वतन्त्र छोड्दे। Good bye.
के तेरिका यसको रिस त नि कस्तो चाहिँ खालको रिस हो क्या म्याकुरी। एकैछिनमा म उसको दुनियाँ हो जस्तो गर्छु, एकछिन पछाडि यो दुनियाँमै मै छैन जस्तो गर्छु। के तेरिका खुइले, ओए खुइले, ओए खुइले, ओए खुइले, सुन्न, तेरो त मुसी अब जिन्दगीमा कहिले पनि भेटिँदैन है, त्यसलाई माया मार्दै।
के
यो खोर चाहिँ मलाई साह्रै राम्रो लाग्यो, मलाई then. यो सुगा हुन्छ नि, कोपी कृष्णको पुक पुक गर्छ नि, हो त्यसलाई पाल्छु, मलाई दिइराख्न।
होइन तैँले यो के हालत बनाएको, कसरी भयो यो सब?
हे त्यो कुरा छोड्न, बरु तैँले छै कोट लगाएको, कतिखेर जाने पार्टीमा? बरु यो मेरो कोट कस्तो छ भन त? छिर्न दिन्छ नि यति भएपछि? राम्रो देखाएको छ? ओइ के भयो, किन टोलाएको?
सोचे चाहिँ जिन्दगी रहेनछ।
मतलब?
हेर्न, केक काट्ने बेलामा साथीको बाउलाई हार्ट एट्याक भएछ यार।
हार्ट एट्याक हुने गरी कत्रो के काटेछ त?
त्यही त यार, बर्थडेमा चाहिँ होइन, त्यसको बाबु तिथिमै जानु पर्ला जस्तो, त्यो पनि गौमूत्र खानलाई। ओ एलिसे नढल्न यार, मासु पुलाउ तँलाई म भयो भने खुवाउँछु यार। एलिसे।
केटा केटी फेसबुकमा टिकटक झनै बवाल भो, युवा जति खडीमा यहाँ बस्नेको बेहाल भो, पाप पुण्य धर्म सुन्ने अचम्मको पर्खाल भो, धुवा धुलो भाइरस ठुलो संसारभरको महाकाल भो, गोलमाल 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 भो,